अर्थव्यवस्था थप खस्किँदै गर्दा अर्थ मन्त्रालय करिब एक महिनादेखि नेतृत्व विहीन। सत्तारूढ गठबन्धनभित्रको आन्तरिक विवादका कारण मन्त्रीपरिषद विस्तारमा थप ढिलाइ। एक साताभित्र सवारी चालक अनुमति पत्र दिने गरी योजना बनेको उपप्रधानमन्त्री श्रेष्ठको दावी। इम्बोज नम्बर प्लेट नेपालीमा राख्ने कार्ययोजना अघि बढेको भनाई। र तराईका विभिन्न जिल्लाबाट पैदल हिँडेर आएका मिटर ब्याज पीडितहरुको काठमाडौं केन्द्रित आन्दोलन सुरु। मेयर बालेन्द्र शाहविरुद्ध सुकुम्बासीहरू पनि सडकमा। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सत्तारूढ गठबन्धन दलभित्रको आन्तरिक विवादका कारण मन्त्रीपरिषद विस्तारमा ढिलाइ भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले आज सोमबारसम्म मन्त्रीपरिषदको विस्तार गर्ने तयारी गरे पनि सत्ता गठबन्धनबीच मन्त्रालयको संख्या भागबण्डा नटुङ्गिएको र दलभित्रै पनि कसलाई मन्त्री बनाउने भन्ने निष्कर्षमा दलहरू नपुगेका कारण मन्त्रीपरिषद गठनमा थप ढिलाइ भएको हो। प्रधानमन्त्री दाहालले आज बिहानै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग बालुवाटारमा यस विषयमा छलफल गरी गठबन्धन दलको बैठक मंगलबार दिउँसो 4 बजे बोलाउने समझदारी भएको छ। गठबन्धन दलको बैठकपछि मन्त्रालयको भागबण्डा टुङ्गो लाग्ने भएका कारण बुधबार अघि मन्त्रीपरिषद विस्तार हुने सम्भावना न्यून छ। गठबन्धनको ठूलो दल नेपाली कांग्रेसले अर्थसहित कम्तीमा 8 मन्त्रालय र एकीकृत समाजवादीले 3 मन्त्रालय दावी गरेको छ भने नेकपा माओवादी केन्द्रले गृह मन्त्रालय आफूसँग राख्न चाहेको छ। गत चैत 6 गते 10 दलको समर्थनमा दोस्रो पटक विश्वासको मत पाएका दाहालले अन्य दललाई पनि समीकरण मिलाएर मन्त्रीहरू बनाउनु पर्ने अवस्था रहेको छ। एमाले, राप्रपा र रासोपा सरकारबाट बाहिरिएपछि प्रधानमन्त्री दाहाल एक्लैले 16वटा मन्त्रालयको जिम्मेवारी सम्हालिरहनु भएको छ। प्रधानमन्त्री दाहालले विश्वासको मत लिएको एक साता बित्दा समेत मन्त्रीपरिषद विस्तार हुन नसक्दा मन्त्रालयहरूको दैनिक कार्यमा अलमल हुँदै आएको छ। मुलुकको अर्थव्यवस्था थप खस्किँदै गएको भन्दै विश्लेषकहरूले टिप्पणी गर्दै आए पनि फागुन 15 गतेदेखि अर्थ मन्त्रालय मन्त्रीविहीन अवस्थामा रहेको छ। अर्थ मन्त्रालयले नेतृत्वविहीन अवस्थामा हुँदा बजेट लेखन लगायतका ठूला निर्णय गर्न पनि समस्या उत्पन्न भएको छ। उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले एक साताभित्रमा सवारी चालक अनुमति पत्र दिने गरी तयारी भइरहेको दावी गर्नुभएको छ। सोमबार मन्त्रालयको कार्य प्रगति विवरणबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा उपप्रधानमन्त्री एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले सवारी चालक अनुमति पत्र 3 दिनदेखि एक साताभित्रमा दिने गरी योजना निर्माण गरिएको जानकारी दिनुभएको हो। उहाँले यसका लागि स्मार्ट कार्ड, मास प्रिन्टर खरिद प्रक्रिया अगाडि बढिरहेको बताउनुभयो। यसले मूर्त रूप लिए पश्चात सेवाग्राहीले अबको 8 महिनाभित्रमा 3 दिनदेखि एक साताभित्रमा सवारी चालक अनुमति पत्र पाउने दावी गर्नुभयो। उहाँले रजिस्ट्रेसन प्रक्रिया, टेस्टिङ प्रक्रिया सरल गर्ने र प्रदूषण टेस्टको वर्तमान जटिलता सच्याएर नयाँ व्यवस्था मिलाउने काम टुङ्गोमा पुगेको पनि जानकारी दिनुभयो।
यातायात व्यवस्थाको क्षेत्रमा हामीले सुधार गर्न काम प्रारम्भ गर्न खोज्यौँ, तर धेरै परिणाम अहिले दिन सकिएको स्थिति छैन। तर हामी सवारी चालक अनुमति पत्र 3 दिनभित्र दिन सक्ने गरी कार्ययोजना कार्यान्वयनको प्रक्रियामा अगाडि बढिरहेका छौँ। बढीमा 3 नभए 7 दिनभित्र लाइसेन्स दिने गरी कार्ययोजना बनाएर अगाडि बढ्ने प्रक्रियामा छौँ। तर त्यो कहिले लागू हुन्छ फेरि भ्रम नपरोस् भन्दाखेरि यो कार्यान्वयन हुन हाम्रो अहिलेको अनुमान अनुसार 8 महिना लाग्ने देखिन्छ। त्यस्तै गाडीहरूको रिन्यू गर्ने, पल्युसन टेस्ट, ग्रिन स्टिकर का सन्दर्भमा पनि यो अत्यन्तै बढी लाइन लाग्नुपर्ने, एक ठाउँमा मात्रै केन्द्रित हुनुपर्ने स्थितिलाई अन्त गरेर नयाँ ढङ्गले, सहज ढङ्गले त्यो ग्रिन स्टिकर दिने र चाहिँ यो रिन्यूको प्रक्रियालाई पनि सहज ढङ्गले अगाडि बढाउने, फिटनेस टेस्टको प्रक्रिया पनि सहज ढङ्गले अगाडि बढाउने नयाँ व्यवस्थापन गर्न हामी जाँदैछौँ।
उपप्रधानमन्त्री एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री श्रेष्ठले इम्बोज नम्बर प्लेटलाई नेपालीमा राख्ने कार्ययोजना अघि बढाएको पनि जानकारी दिनुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालको समेत निर्देशनमा सो कामलाई सुरु गरिएको उहाँले बताउनुभयो। उपप्रधानमन्त्री श्रेष्ठले सो कामलाई अघि बढाउन सम्बन्धित एजेन्सीसँग छलफल गरिएको र अब सरकारले यो कामलाई तीव्रता दिने पनि बताउनुभयो।
त्यस्तै उहाँले इम्बोस नम्बर प्लेटको मूल्य घटाउने तयारी भएको समेत जानकारी दिनुभयो।
हाम्रो मन्त्रालयले अहिले प्रधानमन्त्री समेतको परामर्श र निर्देशनमा इम्बोस नम्बर प्लेटलाई नेपालीमा पनि राख्ने कार्ययोजना अगाडि बढाएको छ र त्यसको निम्ति सम्बन्धित एजेन्सीसँग पनि छलफलको प्रक्रिया हामी छौँ र हामी त्यो प्रक्रिया अगाडि बढाउने कार्ययोजना बनाएर हामी त्यसलाई तीव्रता प्रदान गर्न गइरहेका छौँ। अब हामी अहिले इम्बोस्ड नम्बर प्लेट जडान गर्दा ग्राहकहरूले तिर्नुपर्ने पैसा अलिक कम गर्न सकिन्छ कि भनेर हामी गृह कार्य गरिराखेका छौँ। हामीले एजेन्टसँग त सम्झौता गरिसकेका छौँ, एजेन्टलाई तिर्नुपर्ने पैसा त हामी बाध्य छौँ होइन, तर त्यो एजेन्टलाई तिर्ने पैसा बाहेक हामीले कति पैसा चाहिँ ग्राहकसँग लिने भन्ने बारेमा हामी मन्त्रालयमा विभागमा नयाँ छलफल गरिराखेका छौँ र हाम्रो एउटा समझदारी भएको छ, केही पैसा कम गर्नुपर्छ भनेर त्यसको गृह कार्यलाई हामी व्यवस्थित गर्दैछौँ।
त्यस्तै उपप्रधानमन्त्री श्रेष्ठले काठमाडौँ रक्सौल रेलमार्गको विस्तृत परियोजना प्रतिवेदन DPR एक महिनाभित्रै तयार हुने जानकारी पनि दिनुभएको छ। भारतले यसबारे जानकारी दिइसकेको उहाँले बताउनुभयो। यस अध्ययनका लागि 22 असोज 2078मा नेपाल र भारतबीच द्विपक्षीय समझदारी MOU भएको थियो। MOU अनुसार रेलमार्गको विस्तृत परियोजना प्रतिवेदन भारतले आफ्नै खर्चमा भारतीय सरकारी कम्पनी मार्फत तयार गरेको हो। यही चैत्र 17 गतेदेखि फ्लोरा एक्स्पोको 24औं संस्करण हुने भएको छ। फ्लोरिकल्चर एसोसिएसन नेपालको आयोजनामा यही चैत 17 गतेदेखि 20 गतेसम्म काठमाडौँको भृकुटी मण्डपमा 24औं फ्लोरा एक्स्पो हुन लागेको हो। पुष्प व्यवसायको विकास र विस्तार तथा प्रवर्धन गर्ने उद्देश्यका साथ आयोजना हुन लागेको एक्स्पोमा 62वटा व्यावसायिक स्टल, 3वटा ल्यान्डस्केपिङ, 10वटा अफिसियल, 3वटा प्रतियोगिता प्रदर्शनी स्टल र 2वटा फुड स्टल सहित 80वटा स्टल रहने सोमबार पत्रकार सम्मेलन मार्फत एसोसिएसनले जानकारी दिएको छ। मेलामा मौसमी फूल फुल्ने तथा नफुल्ने आलंकारिक बिरुवा, कट फ्लावर, सुनाखरी, कम्पोस्ट मल, फूलको गानो बिउ बिजन लगायतका बिक्री कक्षमा राखिनेछन्। प्रदर्शनीमा व्यवसायीहरूले उत्पादन गरेका बिरुवा बीच प्रतिस्पर्धा गराएर नगद पुरस्कार समेत दिने व्यवस्था गरिएको जानकारी आयोजकले गराएको छ।
यस 24औं फ्लोरा एक्स्पोमा व्यावसायिक स्टल 62वटा, ल्यान्डस्केपिङ स्टल 3वटा, अफिसियल स्टल 10वटा, प्रतियोगिता प्रतिस्पर्धाको लागि प्रदर्शनी स्टल 3वटा र 2वटा फुड स्टल सहित जम्मा 80वटा स्टल रहनेछन्। मेलामा मौसमी फुल, फुल्ने तथा नफुल्ने आलङ्कारिक बोट बिरुवा, कट फ्लावर, ड्राई फ्लावर, सुनखरी, कम्पोस्ट मल, फुलको गानो, बिउ बिजन, ग्रिन हाउस, कृषि औजार, उपकरण, प्याकेजिङका सामग्रीहरू, सूक्ष्म तथा थोपा सिँचाइ प्रविधि, आधुनिक पुष्पखेती प्रविधि, जैविक विषादी, पुष्प सजावटका प्रदर्शनी तथा बिक्री कक्ष रहनेछन्। मेलामा सहभागी भएका विभिन्न पुष्प व्यवसायद्वारा उत्पादित फुल बिरुवाहरू बीच स्वच्छ प्रतिस्पर्धा गराई विभिन्न विधामा प्रथम हुने पुष्प व्यवसायीलाई नगद, सिल तथा प्रमाणपत्रद्वारा पुरस्कृत गरिने समेत कार्यक्रम रहेको जानकारी गराउँदछु।
प्रदर्शनीका लागि हालसम्म 45वटा स्टलहरू बुकिङ भइसकेका छन्। प्रदर्शनीमा सरकारले कुनै पनि सहयोग नभएकाले विगतको भन्दा स्टलमा 5000 रुपैयाँ वृद्धि गरिएको जानकारी दिइएको छ। प्रदर्शनीमा प्रवेश गर्नको लागि विद्यार्थीहरूका लागि 100 र अन्यलाई 150 रुपैयाँ प्रवेश शुल्क तोकिएको पनि एसोसिएसनले जानकारी दिएको छ।
हाम्रो 60वटा स्टल मात्रै हो व्यावसायिक स्टल भनेको, त्यसमध्येमा पनि आजसम्मको दिनमा चाहिँ हाम्रो 45वटा स्टल मात्रै बुकिङ भएको अवस्था छ। 15वटा स्टल अझै बुकिङ हुनै बाँकी छ। र यो पटक चाहिँ राज्यले हामीलाई त्यस्तो किसिमको ठोस कुनै पनि सहयोग नरहेको, पुष्प विकास केन्द्रबाट मात्रै थोरै, यो चाहिँ बागमती प्रदेश मन्त्रालय अन्तर्गतको निकाय, त्यहाँबाट मात्रै थोरै सहयोग रहेको कारणले गर्दाखेरि हामीले स्टल भाडामा चाहिँ गत वर्षको भन्दा 5000 वृद्धि गरेका छौँ। हामीले टिकटको व्यवस्था गरेका छौँ, 150 र 100 रुपियाँ, विद्यार्थीको लागि 100 रुपियाँ र अन्यको लागि चाहिँ 150 रुपियाँ टिकटको व्यवस्था गरेका छौँ।
प्रदर्शनीमा भारत, युरोप र चीनमा हरेक वर्ष उत्पादन भएका नयाँ प्रजातिका फूलका बिरुवाहरू आयात गरेर ल्याउने समेत जानकारी दिएको छ। साताको दोस्रो दिन सेयर बजारमा दोहोरो अङ्कको सुधार भएको छ। अन्तिम समयमा लयमा फर्किँदा सेयर बजार मापन गर्ने नेप्से परिसूचक दोहोरो अङ्कको वृद्धि भएको हो। साताको दोस्रो कारोबार दिन सोमबार नेप्से परिसूचक 17.70 अङ्कले बढेर 1906 अङ्कमा बन्द भएको छ। अघिल्लो दिन नेप्से परिसूचक घटेर 1900 अङ्कबाट तल झरेको थियो। आज लघुवित्त बाहेकका उपसूचकमा वृद्धि हुँदा नेप्से पनि बढेको हो। लघुवित्त कम्पनीको प्रस्तावित लाभांशमा राष्ट्र बैंकको अंकुशपछि लघुवित्त कम्पनीको सेयर मूल्यमा गिरावट हुँदा लघुवित्त उपसूचकमा 0.51% गिरावट आएको छ। उत्पादनमूलक उपसूचकमा 2.35% वृद्धि हुँदा जीवन बीमा, वित्त कम्पनी र विकास बैंक उपसूचक पनि 2% भन्दा माथिले वृद्धि भएका छन्। आज नेप्सेसँगै कारोबार रकम पनि सुधार भएको छ। सोमबार 43,08,000 किता सेयर 1 अर्ब 38 करोड 27 लाख बराबरमा किनबेच भएको छ। यस दिन सुपरमाई हाइड्रो पावर कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट लाग्दा नेसनल माइक्रो फाइनान्स लघुवित्त वित्तीय संस्थाको सेयर मूल्यमा भने नकारात्मक सर्किट लागेको छ। तराईका विभिन्न जिल्लाबाट पैदल हिँडेर आएका मिटर ब्याज पीडितहरूले काठमाडौँ केन्द्रित आन्दोलन सुरु गरेका छन्। सोमबार उनीहरू वीर अस्पताल अगाडिको सडकमा बसेर प्रदर्शन गरेका हुन्। यसअघि वीर अस्पताल अगाडिको गेटबाट खुला मञ्च प्रवेश गर्न खोज्दा उनीहरूलाई काठमाडौँ महानगरपालिकाका नगर प्रहरीले रोकेका थिए। सो क्रममा केही बेर प्रहरी र मिटर ब्याज पीडित बीच धकेला धकेल नै भएको थियो। त्यसपछि उनीहरू वीर अस्पताल अगाडिको सडकमा बसेर प्रदर्शन गरेका हुन्।
जनताको सम्पत्ति जनतालाई।
खुला मञ्च प्रवेश गर्न खोज्दा नगर प्रहरीले रोकेपछि उनीहरूले मेयर बालेन्द्र शाह विरुद्ध नाराबाजी समेत गरेका थिए। खुला मञ्चमा विरोध कार्यक्रम गर्न आइतबार नै महानगरका मेयर र जिल्ला प्रशासन कार्यालयमा अनुमति माग गरेको तर सुनवाई नभएको मिटर ब्याज पीडितहरूले बताएका छन्। उनीहरूले सुदखोरले दिएको पीडाबाट मुक्ति दिलाउनु पर्ने र मिटर ब्याजी तमसुक व्यवस्था खारेज गर्नुपर्ने लगायतका माग गरेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह विरुद्ध प्रदर्शन गरिएको छ। संविधान र कानून विपरीत सुकुम्बासीहरूलाई उठीवास लगाउने कामको नेतृत्व लिएको भन्दै मेयर शाह विरुद्ध सोमबार काठमाडौँको नयाँ बानेश्वरदेखि माइतीघर मण्डलासम्म र्याली सहितको विरोध प्रदर्शन गरिएको हो। आफूहरूलाई उठीवास लगाउने काममा मेयर शाह लागेपछि त्यसको विरोधमा सुरु गरिएको प्रदर्शनलाई निरन्तरता दिनु परेको संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा नेपालका अध्यक्ष कुमार कार्कीले बताउनुभयो। उहाँले संविधान कानून विपरीत भूमिहीनहरूलाई जग्गाधनी पूर्जा दिनुको साटो उठीवास लगाउने प्रयास काठमाडौँ महानगरपालिका र मेयर शाहले गरिरहे कडा आन्दोलनमा जान बाध्य हुने चेतावनी समेत दिनुभयो।
भूमि ऐन कानुन सबै मिचेर, वार्ता संवाद सहकार्य मिचेर अनि महानगरपालिकाले जबरजस्त जहिले त्यसले उठीबासको सूचना आतङ्क फैलाएको छ, अनि दोजर लिएर आउँछ, सुकुम्बासी उठाउन आउँछ, ढुङ्गा आफै आफै हान्छ, अनि हामीले उठाउनु पर्दैन न भनेर प्रतिरक्षा गर्दाखेरि अनि हाम्रा मान्छेलाई चाहिँ अपराधी सम्झेर जेल हाल्छ। यो महानगरपालिकाको चरित्र हो र यो महानगरपालिकाको बाल हटको विरुद्धमा, महानगरपालिकाको चाहिँ ऐन महानगरपालिका चलाउन सक्ने क्षमताको कमजोरीको उपज हो, त्यसलाई त्यसको विरुद्धमा उहाँहरू चाहिँ अपरिपक्वताको पराकाष्ठा पनि हो यो। किन जनताकै निम्ति उहाँहरू गरिबको बोलिदिने कोही छैन चमेली भन्दै आएका मेयर बालेन शाह आज यो सुकुम्बासी उठीबास गर्दै सूचना प्रकाशन गर्छन्, गरिबको बोलिदिने कोही छैन, को छ? बालेन शाहले भने होइन हामीले। त्यस कारण अहिले हामीले के कुरा गर्न खोजेको भन्दाखेरि परिवर्तनको पक्षमा, न्यायको पक्षमा, स्वतन्त्रताको पक्षमा हामीले चाहिँ आन्दोलन गरिरहेका छौँ।
विरोध प्रदर्शनमा पक्राउ परेका भूमि अभियन्ताहरूलाई निशर्त रिहा गर्न उनीहरूमाथि लगाइएको सबै झुटा मुद्दा खारेज गर्नुपर्ने माग सहितको नाराबाजी गरेका छन्। काठमाडौँ महानगरपालिकाले गत शनिबार एक सूचना प्रकाशन गर्दै नदी किनारा, नदी उकास तथा नदी बहाव क्षेत्रमा बनेका अनधिकृत संरचना 7 दिनभित्र हटाउन निर्देशन दिएको छ।
महानगरले पटक पटक अवगत गराउँदा पनि नहटेमा संरचनालाई प्रचलित कानुन बमोजिम हटाउने र हटाउँदा लाग्ने खर्च समेत सम्बन्धित पक्षबाट असुल्ने भन्दै सूचनामा जारी भएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। मुलुकको अर्थव्यवस्था थप खस्किँदै गर्दा अर्थमन्त्रालय करिब एक महिनादेखि नेतृत्व विहीन। सत्तारूढ गठबन्धनभित्रको आन्तरिक विवादका कारण मन्त्रीपरिषद विस्तारमा थप ढिलाइ। एक साताभित्र सवारी चालक अनुमति पत्र दिने गरी योजना बनेको उपप्रधानमन्त्री श्रेष्ठको दावी। इम्बोज नम्बर प्लेट नेपालीमा राख्ने कार्ययोजना अघि बढेको भनाई। र तराईका विभिन्न जिल्लाबाट पैदल हिँडेर आएका मिटर ब्याज पीडितहरुको काठमाडौं केन्द्रित आन्दोलन सुरु। मेयर बालेन्द्र शाह विरुद्ध सुकुम्बासीहरू पनि सडकमा। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।